दाङको तुलसीपुरमा घट्यो निकै दुखद अनि रहस्यमय घटना। 3 महिनादेखि पार्किङ एरियामा राखेको कारभित्र भने दर्शकबिन यतिखेर 3 जना बच्चाहरूको लास भेटिएको छ। लासमा भने किरा परेर डुङडुङती गनाइसकेको छ। दर्शकबिन, के उनीहरूको हत्या भएकै हो त?
यिनी बच्चालाई मारेकै हुन्, नमारे होइनन्। त्यसको पनि के होला र यस्ता बच्चालाई मारिएन नै थियो भने पनि हामीसँग गर्नुपर्ने, केही बिराउ गरिदिएको थिए भने हामी तिन घर मिलेर तिर्ने थियौँ।
हामीसँग गर्नुपर्ने होइन।
अहिले यस्तो बच्चाको अपराध गराउने, हाम्रो पाप रित्तो बनाउने, हाम्रो घर रित्तो बनाउने,
यदि यिनीहरूले केही क्षति गरेकै भए पनि
दर्शकबिन नमस्कार, म पर्वत नेउपाने।
हामीले
अहिले तपाईँ सुदूरपश्चिम हाल खबर हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज भने म तपाईँहरूमाझ फेरि एउटा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो निकै दुःखद अनि रहस्यमय छ। दर्शकबिन, वास्तवमा के भएको थियो त अनि कसरी त्यो घटना घट्न पुग्यो? निकै लामो समयदेखि पार्किङ गरेको कारभित्र 3 जना बच्चाहरूको लास भेटिन्छ। दर्शकबिन, उक्त घटना निकै रहस्यमय छ। दर्शकबिन, त्यो घटना कसरी घट्यो उक्त भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सक्दो सेयर गरी सम्पूर्ण दर्शकमाझ पुर्याइदिनुहोला। साथै वास्तवमा के भएको रहेछ त, त्यहाँका स्थानीयहरू के भन्छन् उक्त घटनाको विषयमा जानौँ अब पुरा भिडियोबाट।
अरू केही चाहिएन। त्यसको हत्या मेरो यिनी तिनवटा बच्चा जसरी कुहिया छन्, जस्ता फोका उठ्या छन्, जस्तो कारमा हालिन राख्या छ, त्यस्तै गरिन त्यसलाई पनि त्यस्तै सजाय हुनु पर्छ।
दर्शकबिन, घटना भने निकै रहस्यमय छ। ती बालकहरू घरदेखि 3 दिनबाट हराएका रहेछन्।
दिनभरि साँझ आइहाल्छन् भन्ने भयो। आज साँझ आउँछन् कि भोलि आउँछन् कि राति आउँछन्, कहीँ पछाडि अगाडि सब ठाउँ खोज्यौँ अँध्यारोमा। यो गाडीभित्र लास छ, पहिलो नम्बर यो कारको लक छ, लकभित्र कसरी यिनी बच्चाहरूभित्र घुसे त?
दर्शकबिन, यही कार हो जुन कारभित्र 3 जना बच्चाहरूको लास भेटिएको थियो। उक्त कारभित्र लास छ भनेर थाहा पाउने व्यक्ति भने के भन्छन् त, कसरी उनले थाहा पाए त? उनी भने बस ड्राइभर रहेछन्।
थाहा पाउने भन्दा नि हामी यो त्यहाँनिर पानी राख्छ क्या, त्यो ट्र्याक्टरबाट पानी ल्याएको थियो ट्याङ्कर। अनि गाडी चाहिँ मैले अगाडि त्यो उता त्यो गाडी चाहिँ पछाडि थियो। अनि पानी राख्नलाई त्यहाँ मैले गाडी अगाडि बढाएँ अनि ट्याङ्करबाट पानी सानी हाल्यौँ। अनि त्यो एकजना भाइ थियो, भाइले चाहिँ मैले गाडी उता पछाडि गर्न लागेको थिएँ, गाडी बसेर गाडीको पछाडि पनि गरेको छैन, गाडी चाहिँ पछाडि गर्न लागेको थिएँ। गर्दाखेरि अन्त ऊ भाइले चाहिँ के भन्यो भने चाहिँ दाइ त्यो गाडीको त बत्ती बलिरहेको छ है भन्दाखेरि, अनि मैले हेरेँ भने बत्ती बेलुका भएको बत्ती बोले जस्तो नि थियो, बत्ती नै बलिरहेको थियो, जुन कि पछाडि पार्किङ बत्ती हुन्छ नि त्यो कारको पछाडि पार्किङ बत्ती बलिरहेको थियो।
पार्किङ बत्ती बलेको।
अनि गएर हामी अनि
अलिअलि उज्यालै थियो त्यति बेला त, उज्यालै हुन्छ होइन?
उज्यालो थियो, रात त 7 बजीतिर 7:30 बजीतिर पर्छ होइन।
उज्यालै हुन्छ।
अनि पछि उज्यालो थियो, हामी त्यस्तो गयो। अनि म झटपट झरेर अनि त्यहाँ हेर्न गयो, खै कसरी बत्ती बलेको छ त।
दर्शकबिन, उक्त दिन त्यो गाडीको बत्ती जलिरहेको हुँदा आफू त्यो स्थानमा पुगेर आफूले त्यो गाडीभित्र लास छ भन्ने कुरा थाहा पाएको यिनै व्यक्ति बताउँछन्।
हेर्दाखेरि म सुरुमा अगाडि हेरेँ, अगाडिको बत्ती नि यो बलिरहेको थियो क्या, अनि अगाडि बत्ती बलिरहेको थियो। अनि पछि त्यसपछि ए भित्र हेर्ने बेला यस्तो झिँगाहरू फुल थियो क्या, झिँगाहरू भित्र टन्न झिँगाहरू थियो। अनि हल्का सेन्ट पनि नराम्रो नराम्रो सेन्ट होइन, गन्ध आइरहेको थियो।
आइरहेको थियो।
अनि यसो हेर्ने बेलामा म जता गएर पछाडितिर हेर्ने टक्क यसो खुट्टातिर हेर्नु भएको थियो कति बेला। अनि फेरि नेक्स्ट टाइम फेरि गएर राम्रोसँग के हो त होइन, कहिले मैले भन क्लियर हुनलाई अनि फेरि गएँ हेर्न जाने बेलामा त्यस्तो रहेछ, लास नै रहेछ क्या।
फेरि क्लियर हुनलाई। जस्तो अब तपाईँहरूले त खोलेर हेर्नु भएन होला, बाहिरबाट हेर्नु।
होइन हामीले खोलेर हेरेन, अनि फेरि बाहिरबाट हेऱ्यो, अनि क्लियर भएपछि अनि दुई चारजना दाइ उता आउनुभयो, यता दाइहरू आउनुभयो, ए रेली नै रहेछ।
दर्शकबिन, उक्त घटनाको विषयमा अन्य स्थानीयहरूको भनाइ के छ त? मृतक बालकहरू कस्तो परिवारबाट थिए त?
आएर हेर्दाखेरि यहाँ घर मान्छेहरूको भिड थियो, गनाएको थियो।
जानौँ अब उहाँहरूको यो भिडियोबाट।
अनि सुरक्षाकर्मी भाइहरू पनि हुनुहुन्थ्यो। मैले त्यो थाहा पाउन बित्तिकै मैले जिल्ला प्रहरी कार्यालयमा 100मा फोन गरेर पठाइदिनुहोस्, यहाँ यसो घटना घट्यो भनेर। यहाँ बिचमा फोन लागेन, यहाँ फोन नलागेपछि 100मा फोन गरेर जिल्लामा दुई दिन पटक फोन गरेर मैले जिल्लाबाट पनि सहयोग मागेँ। जिल्लाबाट सहयोग माग्न बित्तिकै यहाँ गाडी आयो। त्यसपछि मैले पत्रकारहरूलाई पनि बोलाएँ, सुशीलजीहरूलाई पनि आउनुहोस् यहाँ यस्तो घटना घटिरहेछ भनेर भन्ने विषयमा कुरा गरेँ। त्यसपछि त अब हामी रातभरि त्यहाँ बसिराख्ने कुरा पनि भएन।
हेऱ्यौँ, त्यसको शव पनि देखियो, तिनवटा बच्चाको शव पनि बाहिर निकाल्यो, प्लास्टिकमा मरेको, त्यो बेल्टाहरू लगाएको, प्यान्टहरू, किनकि हातका थुङ्गाहरू गलिसकेको थियो, मुखभरि हप्ता 15 दिन जतिको बच्चाहरू गलेको जस्तो देखिरहेको थियो, झोल भइसकेको थियो।
लगभग
गलिसकेको थियो।
त्यो बस्यौँ हामी, धेरै बस्यौँ। पीडित पक्षका पनि आउनुभयो, एउटा बाउ लाटो रहेछ, एउटाको आमा विदेश गएको, एउटाको बाउ मात्रै आएको, त्यहाँले अरू मधुरका छोरा एकदम मधुर पनि एउटा दलित सम्प्रदायभित्रका बच्चाहरू हुन्, त्यो कुरा मैले हिजो बुझिसकेँ।
निकै मजदुरका छोराछोरीहरू है जस्तो देखियो।
यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि सुदूरपश्चिम हालखबरलाई सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।